नमस्ते। आज हामी कान्छी धारावाहिकको 261औं भागतिर अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो भागमा धेरै कुराहरू भए होइन? पात्रहरूको सम्बन्ध, उनीहरूको मनको कुरा।
त्यही त। युट्युबमा भएको ट्रान्सक्रिप्टलाई आधार मानेर आज चाहिँ विशेष गरी त्यो शङ्का, विश्वासघात अनि पारिवारिक मतभेद जस्ता कुराहरू कसरी देखाइएको छ त्यसमा कुरा गरौँ न।
एकदम। यो भागले सम्बन्धहरू कति नाजुक हुन्छन् भन्ने देखायो जस्तो लाग्यो मलाई।
सुरु कहाँबाट गरौँ? कान्छा र सोफियाबाटै गरौँ न। कान्छाले त्यो नराम्रो सपना देख्यो नि।
त्यो सपना, सोफियालाई अर्कैले भगाएको, आफू पिटिएको, त्यो सपनाले उसको मनमा चिसो पस्यो।
हो, अनि त्यसपछि फोनमा कुरा गर्दा सोफियाले पनि अलि सहजै गाउँमा मलाई मन पराउने अरू पनि छन् भनिदिई।
हो नि, त्यसले त कान्छाको शङ्कालाई झन् बल दियो। अब 1.5 महिनामा बिहे गर्ने भनेका छन्।
तर यो सानो कुराले पनि विश्वास कति कमजोर रहेछ भन्ने देखायो, होइन र?
एकदम। यो उनीहरूको सम्बन्धको एउटा परीक्षण जस्तै भयो। भविष्यमा के हुन्छ खै।
यस्तै शङ्का र अविश्वासको कुरा त फेरि सहारा र उसको श्रीमान बीच पनि देखियो नि है।
हो त, सहाराको व्यवहार पुरै बदलिएको छ, श्रीमानसँग मतलबै नराखे जस्तो।
अनि त्यो श्रीमानको मोबाइलमा आएको एन्सल भन्ने म्यासेज डिलिट भएको कुरा, त्यसमा त झगडै पर्यो।
त्यो मेसेज प्रकरण, श्रीमानले केही लुकाएको छ भन्ने सहारालाई पक्का लागेको छ। यसले उनीहरूको सम्बन्धमा दरार ल्यायो।
कस्तो भने नि, एकातिर कान्छाको शङ्का सपनाबाट सुरु भयो, अर्कोतिर सहाराको शङ्का डिजिटल प्रमाणबाट।
हो, तर दुवैको जडमा त्यही विश्वासको कमी नै देखिन्छ। सम्बन्धमा पारदर्शिता कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि आयो।
अनि उता सागर र आमाको कुरा त झन् मनै अमिलो हुने खालको।
त्यो त निकै गम्भीर मोड हो। सागरले जसरी आमालाई घृणा देखायो, घरबाटै जा भन्यो।
आमाले त स्वीकारिन् नि गल्ती, माइतीको उक्साहटमा, पैसाको लोभमा परेर कान्छीलाई मार्ने योजनामा सामेल भए भनेर।
स्वीकारिन् त, तर सागरको लागि त्यो पर्याप्त भएन। उसको भित्रको चोट, त्यो आघात कति गहिरो रहेछ भन्ने देखियो।
तर गल्ती स्वीकारेपछि पनि माफी दिनै नसक्ने, के लाग्छ, यो अलि कठोर भएन र?
गल्ती सामान्य थिएन नि त, ज्यान मार्ने षड्यन्त्र थियो। तर पश्चातापपछि पनि माफी नदिनु, खै यो निकै जटिल नैतिक प्रश्न हो। सागरको पीडा पनि बुझ्न सकिन्छ तर।
हो नि। अनि आमाले घर छोड्ने नै निर्णय गरिन्, यसले त परिवारै टुट्ने भयो।
पक्कै पनि। यसले देखाउँछ कि गहिरो चोट लागेपछि क्षमा दिन कति गाह्रो हुन्छ। अनि दाजुभाइ बीच पनि यसले दूरी बढाउने भयो।
त्यही त। सन्तोषतिर हेरौँ न, ऊ शिलालाई भेट्न सहर जाने सोच्दै थियो, शिला आफै आइपुगी। अलिकति खुसीको माहौल होला जस्तोमा।
तर दाई सागर तगारो बनेर आइपुगे।
सिधै शिलाको चरित्रमाथि प्रश्न उठाए, केटी मान्छे आफै यसरी आउने भनेर।
हो, यहाँ सागरको आफ्नै जीवनको तिक्तता र अविश्वास झल्कियो जस्तो लाग्छ। सायद आमाको घटनाले गर्दा महिलाप्रति नै उसको धारणा नकारात्मक भएको हो कि।
अनि दुई भाइको चर्काचर्की पनि पर्यो, अधिकारको कुरा पनि आयो। सागरले व्यङ्ग गर्दै हुन्छ त भने पनि शिला खुसी देखिएनन्।
त्यो स्वीकारोक्ति मनबाट थिएन नि त। सन्तोषले पनि सपनामा दाईसँग झगडा परेको देख्नु।
ए, फेरि सपना। कान्छाले जस्तै कतै यी सपनाहरू पात्रको भित्री डर देखाउने माध्यम त होइनन्?
राम्रो कुरा समात्नुभयो। हो, उनीहरूको अवचेतन मनको चिन्ता र द्वन्द्वलाई देखाउन सपनाको प्रयोग भएको छ।
अनि जब सागरले सन्तोषलाई फोन गरेर आमा घर छोडेर जानुभयो भन्छ,
त्यहाँ दुई भाइको प्रतिक्रिया कति फरक छ हेर्नुहोस् त। सन्तोष आत्तिन्छ, चिन्ता गर्छ, फर्काएर ल्याउनुपर्छ भन्छ।
तर सागर टसमस छैन। आमाले कान्छीलाई मार्न खोजेको गल्ती माफी दिन लायक छैन, म फर्काउन्न भन्छ।
हो, सागर एकदम कठोर देखिन्छ, आफ्नो न्यायको परिभाषामा अडिग छ। सन्तोष चाहिँ अलि नरम, परिवार जोड्न खोज्ने। आमा मामाघर जान सक्नुहुन्छ भन्ने सागरको अनुमानले स्थिति कति बिग्रिसकेको छ भन्ने बुझिन्छ।
अनि एउटा सानो प्रसङ्ग, गाउँले महिलाहरूले चण्डिकाको बेजती भएको भिडियोको कुरा कान्छीको आमालाई सुनाएको।
त्यो पनि छ। त्यसले समाजको एउटा पाटो देखाउँछ, अरूको दुःखमा रमाउने। तर कान्छीको आमाको प्रतिक्रिया पनि विचार गर्न लायक छ।
हो, उहाँले त कर्मको फल भोगी, मेरी छोरी असल छे र सुख पाई भन्नुभयो।
एकदम। उहाँको कुरामा त्यो कर्मफल र एक किसिमको नैतिक जितको भाव देखिन्छ। यो सागरको न्यायको धारणाभन्दा फरक छ।
समग्रमा भन्नुपर्दा यो भागले सम्बन्धहरू कति सजिलै टुट्न सक्छन्, एउटा सानो शङ्काले, विगतको गल्तीले कत्रो भुइँचालो ल्याउन सक्छ भन्ने देखायो।
हो, पात्रहरूले रिसमा होस् वा पश्चातापमा लिएका निर्णयहरूले उनीहरूको र अरूको जीवनमा पनि गहिरो असर पारेको छ।
यसले सोच्न बाध्य बनाउँछ कि सम्बन्धमा 100% विश्वास भन्ने हुन्छ र?
अनि गल्ती स्वीकारेपछि माफी पाउनु पर्छ कि पर्दैन? टुटिसकेको भरोसा फेरि जोडिन्छ होला त? यी प्रश्नहरूको जवाफ अब कथाले कसरी दिन्छ, त्यो हेर्न बाँकी छ।